श्रीमन्नारायण जपमना नारायण, ओम नमः शिवाय जपमना, हरि हरि जपमना। हृदयवासी भगवानको, प्राणी मात्रको, पितृ आत्मको ओम नमः शिवाय, हर हर महादेव शम्भो सीताराम राधेश्याम। सत्य हो, हामीहरू यत्र त्यत्र सर्वत्र उपस्थित भएर यहाँ उपस्थित भएका छौँ। पञ्चेश्वर धाममा सबैलाई अवगतै छ, भनिराख्नु पर्दैन। अघि हाम्रो धर्माचार्य सन्तानबाट पनि यहाँको बारेमा भनिसकेको छ, यहाँ भनिराख्नु पर्ने भएन। यसरी जुन भगवानको विग्रहहरू यो डाँडाभरि 54 सालमा जसरी दिएका छन् ती आवाजहरू अहिले पनि दिइरहेका छन्। हामीहरू यस्तो दिव्य थलामा नवरात्र 9 दिनमा भगवानको पुस 6 गतेबाट जतिले यहाँ आएर होम आदि यज्ञमा बिहानदेखि हुने गरेको रुद्री पूजा हवनमा भाग लिएको छ। किन भन्दा कलियुगमा ईश्वर कहाँ छन् भनेको बेलामा ईश्वर यहाँ यहाँ छन्। तिमीले जे जे पुज्दैछौ, जे जे खोज्दैछौ, त्यो त्यही 33 कोटी नै एकैचोटि यो पञ्चथली पनि हो यहाँको नाम, रानी पनि हो। रानीले दिल से पाएर यहाँ अनगिन्ती अनाज फल फलादि ल्याएर चढाएको ठाउँ छ यहाँ। त्यसो भएर अहिले कलियुगमा मानवलाई होस हराइरहेको छ मानेमा, अहिले पनि होस हराइरहेको छ। यहाँ लाखौँ भक्तहरूको उपस्थित हुनुपर्ने ठाउँ हो। जसरी कल्याणीको पाउ यहाँ कसैले रोकेको छैन। यहाँ धेरै कुराहरू सुनिन्छ, मातालाई यहाँ आउन नदिने। हिजोको दिनमा मलाई यहाँ कसैले बोलाएको पनि होइन यो ठाउँमा। अहिले कुनै समिति मलाई रोक्नेवाला पनि छैन। म कसैको, म ईश्वरको मात्रै निराकार निरञ्जन, आफ्नो हृदय आत्माको सुन्छु, मनको सुन्दिनँ म। यी भक्तले मनले बोलाएका छन्, आत्माले बोलाएका छन्। शिला मूर्तिहरूको जुन चाहिँ जति देखाउनु पर्ने यहाँ देखाइयो र यहाँनिर कुनै दिनका वचनले पाइला रोक्नुपर्ने दिनहरू आए र म 3 वर्षमा यहाँ आइरहेको छु अहिले, जो कि 3 मिनट पनि म यहाँ मलाई छुट्ने इच्छा हुँदैन थियो। त्यसैले मानवकै मुखबाट निक्लेका वचनहरूले अब जता हेऱ्यो त्यतै भगवान देख्नेहरूलाई यो मन्दिरमा पशुपति नधाउँदा पनि अथवा काहीँ नधाउँदा पनि केही होइन, तर हामी जति दिनसम्म देख्दैनौँ नि, तर यो ठाउँमा तपस्थली हो। तपस गरेपछि कल्याणीको अगाडि प्रत्यक्ष बोल्नेको अगाडि बसेर हामीहरू संवाद गर्न सकेनौँ, साधना गर्न सकेनौँ। म साधना दिन आएको थिएँ। म मूर्ति पूजेर मूर्ति मात्रै बन भनेर होइन, मूर्ति पूजेर मूर्तिलाई मात्रै पूजा भनेर होइन, मूर्तिभित्र पनि ज्योतिष रूप छ र तिमीभित्र त स्वयं आज देखेको मान्छे भोलि देख्दैन। त्यसैले छिनभङ्गुर क्षणिकको जीवन छ तिम्रो। चन्द्र सूर्य धरती पर प्रलय हुन समय लाग्छ, धरती प्रलय हुन समय लाग्छ, तर हाम्रो प्रलय निश्चित छिटो छिटो हुन्छ। त्यसैले हामीले यो शरीरमा ज्योति स्वरूप परमात्मा शिव बाबा, शक्ति माता जगदम्बा, जगदीश्वरी, महेश्वरी, हृदयवासिनी यिनी माता जगदम्बा भएको अनुभव गराउनको लागि, अनुभूति गराउनको लागि र कल्याणीले मात्रै त्रिकालदर्शी भएर कल्याणीको मात्रै भित्रको आँखाले देखेर भएन, तिमीहरू पनि साधना गर, म सँगसँगै साधना गर। मूर्ति बनाएर मात्रै, मन्दिर बनाएर मात्रै हुँदैन, कल्याणी बस्ने ठाउँ सँगसँगै बनाऊ र सँगसँगै मूर्ति सँगसँगै र हामीहरू यो पार्थिव यो शरीर पनि सँगसँगै बसेर साधना गरौँ। र यो साधना ठुलो हो, छिटै साधना लाग्छ। यहाँ कैलाशमा जान नसक्ने, गङ्गाको तीरमा जान नसक्नेहरूलाई पनि साधना लाग्छ, त्यहाँ जानु पर्दैन। यो एउटा साधना स्थल हो, यो एउटा शिलामूर्ति धरती बोलेको ठाउँ हो। बोल्न त हजारौँ करोडौँ ठाउँमा बोल्छन्, म वास्ता गर्दिनँ, किन भन्दा भगवान् बोल्छन्। भगवान् बोल्छन् भन्ने प्रमाण यही हो कि 100 हात, 150 हात, 200 हात भनेर देखाउनु भने कि भगवान् बोल्छन् भन्ने होइन भने के थाहा कल्याणी त्यो गौरी शङ्करको छेउमा दोलाखामा यो शरीर जन्मेर आएर यहाँ यो धरतीमा के छ गहिराइमा भन्ने कुराहरू जबसम्म हामी बुझ्दैनौँ, हामी धर्मछाडा हो। हामीले राम मानौ, श्याम मानौ, बुद्ध मानौ, कुनै पनि अल्लाह मानौ, ईशु मानौ, कुनै पनि गुरु नानक मानौ अथवा कुनै पनि वैदिक सनातन धर्म मानौ, जबसम्म कल्याणीले भनेको यथार्थ सत्यलाई वेद वेदान्तका भन्दा पनि माथि उचाइका वाणी छन् र यिनले यो लोकमा मात्रै होइन परलोकमा लिएर जान्छन्। म लिन आएको भन्दैछौँ, हामी भाग्दैछौँ, हामी धर्म परिवर्तन गर्दैछौँ, गुरु परिवर्तन गर्दैछन् र मानवले हरेक आफ्नो आफ्नो अनुकूलताको धर्म गर्दैछन्। सबै गरेको पापहरू भगवान्ले देखेको छ र गरेको धर्म पनि भगवान्ले देखेको छ। तिमीले भनिराख्नु पर्दैन म धर्मात्मा हो भनेर, पापी हो भनेर भनिराख्नु पर्दैन। हामी पापी हौँ कसैले पनि भन्दैन, तर धर्मात्मा हौँ भनेर संसारमा मठ मन्दिरमा धाउने मान्छे धेरै हुन्छन्। त्यसैले हुन्न धर्म मठ मन्दिर धाएर प्रभु कहाँ बस्छन्? हृदयमा आएर। जब हृदयमा बसेको परमात्मालाई झुटो बोल्न लाउँछौँ, झुटो गराउँछौँ, मनको पछि लाउँछौँ, मन थिर गर्दैनौँ, मन विचलित गराउँछौँ, अनि त्यो मन विचलित गरेको मनले भगवान्लाई भेट्न गाह्रो पर्दछ। आफू हृदयमै भएर पनि हामीसँग भगवान् टाढा भएको अनुभव हुँदैछ। त्यसैले हामीसँग हृदयमा छ भने भयो भने राष्ट्रमा यत्रो अपराध बढ्ने थिएन, राष्ट्रमा अन्य अत्याचार बढ्ने थिएन। आज कल्याणी जस्तो, माता सीता जस्तो, बुद्ध जस्तो यो प्रत्यक्ष प्रकट भएर प्रत्यक्ष आएर भनेको बेलामा मान्छेहरूको मानस कोटलमा चाहिँ दिमागमा चाहिँ सबै यो नशा चढ्थ्यो। कल्याणीको भनेको वचनलाई नशाको रूपमा लागेको लिएको भए दशाको रूपमा कोही हिँड्दैन थियो, कोही गाँजाडे हुँदैन थियो, कोही भङ्जाडे हुँदैन थियो, कोही स्म्याक चरस खाँदैन थियो। ओम नमः शिवाय भक्तिको नशाले मान्छे आनन्दित हुन्थ्यो, सुख शान्ति मिल्थ्यो, सबैलाई आनन्दको आनन्द। परमात्मा शिव बाबाभन्दा शिवभन्दा ठुलो कुनै पनि भविष्यको मालिक हो त शिव हो, शक्ति माता पार्वती हो। त्यसैले आज कल्याणीले म हो भनेर यहाँ परिचय दिँदाखेरि हामी भाग्छौँ, थरथराउने बरबराउने कहाँ कहाँ को को छन् त्यहाँ त्यहाँ खोज्दै खोज्दै हिँड्छौँ। र अन्दाजको भरमा कुनै पनि अनभिज्ञ थाहा नपाइकन यस्तो भन्यो भने हुन्छ भनेर मान्छेहरू यसरी लाग्ने मान्छेहरूको लाखौँ मान्छेहरूको भिड छ। अब यस्तो नक्कली भक्तिहरूलाई नक्कली नै माता पिताहरू भेट्छन्, नक्कली नै समाज भेटिन्छ, नक्कली नै। त्यसैले सक्कली शिव हो, शक्ति हो। त्यसैले कल्याणी यहाँ आऊ नआऊ, यहाँ पञ्चेश्वर समितिले हाम्रो अध्यक्षले पनि यो वचनहरू मैले भनेको यहाँ भक्तहरू सुनाइराखेको थिएँ, माताले रोकेको भनेर, मातालाई रोकेको भनेर।
हिजोको दिनमा मलाई यहाँको स्थानीयवासीले बोलाएको पनि होइन, आज मलाई कुनै भक्तले मलाई छेकेको पनि होइन, तर कतिपय समितिभित्रका वचनहरू हुन्छन् र आफूले भन्न आएको यो छ, गर्न आएको एउटा छ। जब त्यो एउटै समिति एउटै मुख बनेर सुन्दैन बुझ्दैन भने बाणी बुझ त्यही हुन्छ मेरो पूजा। पूजा गर्ने पुजारी त धेरै पाउँछौँ हामीहरूले, तर सच्चा पुजारी पाउँदैनौँ, भगवानको आँखा छल्ने पुजारी पाउँछौँ। त्यसैले सच्चा भगवान पाउँदैनौँ, नक्कली भगवान लाखौँ लाख ठाउँमा पाउँछौँ हामीहरूले, सक्कली भगवान पाउँदैनौँ, सक्कली भक्त पाउँदैनौँ। जबसम्म सक्कलीले सक्कली हो भनेर चिनाउँदा चिनाउँदा यहाँ हामीहरूलाई के छाती फोडेर देखाउनु पर्यो कल्याणी माताले। त्यसो भएर अब हामीहरूले यस्तै अझ कति वर्ष भयो हेरौँ त, हामीले सन्तान जन्माएर सन्तानले सन्तान जन्माए, विभिन्न प्रगति उन्नति भयो, कसैको कसैको के भयो, सबैको कुनैको पनि यो मन्दिरमा आउने नआउने, हे पशुपतिनाथ, हे पञ्चेश्वरनाथ, हे कल्याणी माता भन्नेको पनि प्रगति उन्नति भएको छ। कसैलाई मेरो मन्दिरमा आऊ तिम्रो कल्याण गर्छु मात्रै मेरो बाणी वाक्य छैन, तर हामी सशरीरमा आएपछि सशरीरमै साथ दिनुपर्छ हामीहरूले। सशरीरमा हरेक युगमा सशरीरमा आउँदाखेरि साथ नदिने, अरू बेलामा हे राम हे सीता भनेर जो जो बस्छन् नि यी सबै ठग हुन्, ठगै हुन्। त्यसैले हामीहरूले जति पनि मैले हामीलाई भनेको छु यी ठग हुन्, यी बिना प्रमाणका चाहिँ भक्ति गरेका छन्। तर कल्याणीले हेर, कल्याणीले हरेक युगमा कोही बालुवाको ज्योतिर्लिङ्ग बनाएको थियो भने यहाँ पञ्चनन्दीश्वर, मैले यो ठाउँमा पनि के भनेको थिएँ, यहाँ अग्निको ज्वाला, अग्निको ज्वाला, यस भूमिलाई आफ्नो बनाऊ, यहाँ अग्निको ज्वाला निकालिदिन्छु। सबै कोही मान्छेले आगोको लागि ग्यास चाहिँदैन, दाउरा चाहिँदैन, अग्निको ज्वाला यहाँ यस्तो छ। त्यसो समय गएपछि कल्याणीको शक्ति हेर्न खोजेर पाइँदैन। र आजको दिनसम्म मैले भनिरहेको छु, भोलि हामी तयार गर्न सक्छौँ, तर आज हामीले कसैलाई मैले यतिका वर्ष, आज कति वर्ष भयो थाहा छ?
27 वर्ष,
कति वर्षको
27औँ वर्ष।
27औँ वर्ष भनेको कति युग गयो, युगौँ युगौँ युग भनेको जस्तै कति मान्छे जन्मे, कति मान्छेले शरीर त्याग भए, शरीर त्याग्नेहरू रोएर बसेका छन्। त्यति छिटो मृत्यु प्राप्त हुँदैन भक्तहरू। मृत्यु प्राप्त भए पनि कसैले देख्दैन, भूत प्रेत पिशाच। त्यसैले हामी यहाँनिर आज पञ्चनन्दीश्वरको, पञ्चेश्वर महादेव पशुपतिनाथको भण्डारामा हामीले जहाँ भए पनि, म पोहोरको वर्ष पोखरामा थिएँ, वहीँ मुरीको भण्डारा लाग्यो, त्यहाँनिर भण्डारा पञ्चेश्वरको नाममा भण्डारा लाग्यो, त्यहीँ अनाथ सनाथ सबैलाई प्रसादी भोग लाग्यो। जहाँ जहाँ आश्रमहरू छ सानो ठुलो भण्डाराहरू लगाइरहेको छ। आज पञ्चेश्वरको नाममा हरेक ठाउँमा भण्डारा द्वारा सबैको अन्न नभई मरन्न भनेको जुन चाहिँ परमात्माले आज अन्नपूर्णेश्वरीको अपमान भइरहेको छ। ठाउँ ठाउँमा होटेलमा गयो त्यत्तिकै मासु भात कति कति फाकेको छ। बिहा वर्तमान त भगवान शिवको भगवानलाई मान्ने, भगवानको बाणी नमान्ने मानवहरू, यिनका छोराको बिहामा करोडौँ खर्च गर्ने, शिवको बिहामा सातो र सर्बत, अस्ति लक्ष्मीनारायणको बिहामा चाहिँ फलार, यिनलाई यिनी भक्तहरूको विवाहमा यस्तो देखाउनुपर्छ, यस्तो देखावा जुन भक्ति छ, यस्तो आज साधना स्थल बनाइदिएको भए आज यो भूमि सारा पञ्चेश्वरको नाममा एउटा कल्याणी एउटा कति वर्ष बच्चा नभएको, 18 वर्ष बच्चा नभएको भक्तको बच्चा भयो। त्यो बच्चा नभएको भक्तले ऊ पर दिएको थियो। त्यो मैले यहाँ कल्याणीको नाम निशाना कतै नराख्ने भए रोइ कराई भयो। अनि त्यहाँनिर त्यो भूमि लिएपछि आज भण्डारा त्यहाँ भयो। यो ओम श्री शक्ति कल्याणी केन्द्रको नाममा छ। तर ओम श्री शक्ति कल्याणी केन्द्र पञ्चेश्वर समिति दुईटा भयो। दुईटा भएका कारणले गर्दा मान्छेहरूको मनमा कुलदुल छ। त्यो एउटै हरेकचोटि मैले भनेको छु, एकैचोटि एउटै हुनुपर्छ अनि एउटै कर्म हुनुपर्छ, एउटै हुनुपर्छ। दुई चार समिति एकैचोटि एउटै उसमा जोड्यो भने कुनै पनि कर्ममा एउटा विचार मिल्दैन। एउटै माताको बाणी लिएर संसारमा सुनाउने इच्छा छ, एउटालाई यो पञ्चेश्वर मात्रै यति प्रगति कति गर्ने, यति मात्रै गर्ने, मूर्तिको मात्रै गर्ने भनिन्छ। कल्याणीको बाणी के छ? संसारमा अनाथलाई नै नाथ बनाउने, अनाथ जो दुखी छन्, रोगी छन्, भोगी छन्, तिनलाई सकेसम्म जोगाएर जोगी बनाउने कल्याणीको लक्ष्य हो। बुझ्यो हामीले? के बुझ्यौँ? त्यो आरती यसो आरती घुमाउने मात्रै भक्त हुँदैन। बाबाको भक्त जो चाहिँ बाबा जस्तो बनाउन खोज्ने, पूर्वजन्मको कमाइ पनि हुन्छ, यो जन्ममा कर्म छ राम्रो गर्छु भनेर पृथ्वीमा आएको हाम्रा सत्पुत्र सत्पुत्रीहरू छन्। अनि एउटा आजको बाणीले नै मान्छेको जीवनमा उलटपुलट हुन्छ। उसले रक्सी खान छोड्छ, मासु माछा खान छोड्छ, झुटो बोल्न छोड्छ, मारकाट गर्न छोड्छ, यही हो भगवानको चुक्ली लाउन छोड्छ, यही हो पूजा, सबभन्दा ठुलो पूजा। अर्को चुक्ली लाउने पुजारी बन्ने। तिमी जुन धर्ममा पूजा गरे पनि नगरे पनि तिम्रो त्यो पूजा गरेको केही पनि फलीभूत हुँदैन। त्यसैले जुन फलीभूत हुन्छ बाणी बुझाउन सक्यो। आज हरेक धर्मावलम्बीहरूले आज यहाँनिर 600, तर त्यो यीशुले के गरेको थियो र? तर ए संसारको लागि रगत बगाउने भनेर तिनकै आज मान्नेहरूले आज पशु पक्षीको वध गर्छन्। धेरै देवी देवतालाई शैतान हो चढाउँदैनौँ हामी, खाना चाहिँ परमेश्वरले बनाएको खान्छौँ भनेर। यी परमेश्वर मान्ने होइन, यी पिशाच मान्ने, यी पिशाच मान्नेहरूले पनि आज चाहिँ परमेश्वरलाई मान्नेले त परमेश्वरले त आफ्नो रगत दिन सक्छ भने यसरी चाहिँ अर्को लागि आफू मर्न सक्छ, तर आफ्नो लागि कसैलाई नमार, आफ्नो लागि कसैलाई दुःख नदेऊ। यो अल्लाहले यीशुले जुन जुन रूपमा आए पनि अरूले भन्नुहोस् न बस शिव अवतार हो। बुझ्यो हामीले? हरेक रूपमा कोही देशमा जन्म्यो, कोही विदेशमा जन्म्यो, कोही नेपालमा जन्म्यो, तर एउटै आकाश एउटै धरती कहाँ लाग्यो कली, मानवको अज्ञानताले गरे ढलिमली। एउटै आकाश हो, हामीले लगाएको सीमा हो, मानवहरूले लगाएको सीमा हो। त्यसैले मानवहरूले आज जो कोहीले पनि आज कल्याणी भोलि कल्याणीले यसरी त्यागेपछि पनि यही हुन्छ कि कल्याणी माताले जे जे को विरोध गरेको थियो त्यही त्यही मान्छेले गर्छ। म हत्या हिंसा नगर, मारकाट नगर, कसैलाई मन दुखाउने कार्य नगर, कसैलाई आफ्नो छोरी एउटै हो, बुहारी एउटै हो, छोरा एउटै हो, परिवार एउटै हो, यो समाज एउटै हो, यी सबै जे जति छन् हाम्रा सबै आफ्नै सन्तान हुन् भनेर जुन हाम्रो आँखाले यो देख्दैछ। देशी होस् या विदेशी होस्, काला होस् या गोरा होस्, कुनै पनि भाषा भाषी जात जातिभन्दा माथि उठेर सिर्फ हामीहरू शिवको बाणी मानौँ। शिवको जात छैन, गोत्र छैन, किन छैन? यही कारणले छैन। किन भन्दा हाम्रो जातको घमण्ड छ नि, जसको जातको घमण्ड छ शिवको धाममा जातको घमण्ड गर्ने मान्छे बस चोखो हुनुपर्छ, पवित्रता हुनुपर्छ, कर्मले ब्राह्मण हुनुपर्छ। तर जुन मान्छेले म ब्राह्मण हो भनेर कर्म चाहिँ ब्रह्मलाई नजानिकन, ब्रह्मवाक्य नजानिकन, शिववाक्य नजानिकन आते पाते स्वाहा गरेकोलाई मात्रै हामी मान्छौँ भने हामीले भगवान चाहिँ त्योभन्दा माथिको हो शिव, माता पार्वती त्योभन्दा माथिको। त्यसैले त्यो माथिको परमात्मालाई यहाँ तल आउनु छैन। तल हामीहरूलाई कल्याणीले नजा कल्याणी नजाऊ नजाऊ हामीसँग मबाट छुटेर नजाऊ भन्दा पनि कल्याणी सबै यहाँ जति चाहे जस्तो भक्त बन्दैनन् भन्दा पनि कोसिस गर्छु म, ईश्वर र शिश्वर भनेर लागेका छन्, कुल र पित्र आफ्नो मुखभित्र भनेर लागेका मानवहरूलाई म त्यहाँ गएर बुझाउँछु केही न केही। तर मानव कस्तो छ? त्यो बजारमा जस्तो एउटा टलक्क पारेर राखेको वस्त्र जतिकै राम्रो राम्रो दोकानमा खोजिरहेका हुन्छौँ, तर त्यो बाहिर बेचिरहेको दोकानको पसलको पनि उस्तै राम्रो वस्त्र हुन्छ। यो बाहिरको खोल आवरणले यो अहिले हामीले पाएको छौँ रथ। जीवन एउटा रथ हो, भगवानको एउटा मन्दिर हो। मैले बारम्बार हामीलाई भन्ने गरेको छु। त्यसैले जसले यसलाई रथ मानेको छौँ, यसलाई भगवानको मन्दिर मानेको छौँ, यसले भगवानले दिएको जुन चाहिँ उपहार मानेको छौँ, भगवानले दिएको यो प्राणदान मानेको छौँ, यो प्राणदान संसारमा सबै चिज दान गर्छौँ हामीले, प्राणदान दिने त्यही प्राणेश्वर मात्रै हो, पञ्चनन्दीश्वर पशुपतिनाथ हो। प्राणदान अरू कुनै देवताले दिन सक्दैन। र शिवले जस्तो संसारलाई देवी देवतालाई बचाउनुको लागि बिख खाने, विष खाने, यी सबै खाने चाहिँ भगवान शिव हो भन्ने जब हामीले देवी देवता पनि यसै कारणले आज धरतीमा छन् र हामी देवी देवता मानिरहेका छौँ। त्यसैले देवताको पनि देवता देवादेव महादेव महामाया भगवतीलाई जानुन्। कथा त जतासुकै सुनिरहेको छन्, त्यो कथा यो हो, यो कथा होइन, कथेको होइन। त्यसैलाई बिर्सिँदै गएर म सम्झाउनुको लागि, झकझकाउनुको लागि हरेक युगमा आएको छु। त्यसैले हरेक युगमा आउँदाखेरि हाम्रा बाणीलाई पाउले पिटिने, शिरमा नकारात्मक भाव राख्ने अनि कल्याणीलाई चाहिँ आफ्नो शक्ति खिचेर बस्नुपर्ने अनि आफ्ना सन्तानहरू भागेर हैन अरू अरू धर्म खोज्दै लागेर आफ्नो जन्मदिनी मातालाई लात्तीले हानेर घरबाट निकालेको जस्तै हो। आज अरू धर्म परिवर्तन गर्ने, त्यसैले पाप हामीसँग भएको पापलाई परिवर्तन गरौँ, धर्म परिवर्तन नगरौँ। अब धेरै बाणी दियो भने तितो हुन्छ, बाणी कति तितो भएको छ। त्यसैले हाम्रो जीवन सम्बन्धी हामी धरती प्रकृति सम्बन्धी हामी जोडिएका छौँ। त्यसो भएर हामी पञ्च प्रकृतिभन्दा माथि उठेर गर्न सक्छौँ साधना। पञ्च प्रकृतिमै रहेर यिनै हावा, यिनै वायु यो पान गरेर हामी रहन सक्छौँ। त्यसो भएर आज म यहाँ उता विश्व कल्याण पितृतीर्थ स्थलमा थिएँ र 3-4 चोटि 5-7 चोटि यहाँबाट खबरको खबर, खबरको खबर हामीले रोके जस्तो भयो, माता आउनु पर्यो, आउनु पर्यो। तर त्यसो भएर यो किन भन्दा हामीलाई सबैलाई म कसैको म निन्दा गर्न त्यो होइन। हामीले यो जति पनि वचन आएको छ हाम्रो कल्याणको रूपमा लिएर जाउँ। हामीहरू हरेक ठाउँबाट आएको छौँ प्रसादी लिएर भगवानको भण्डारामा।
राधाकृष्णले हतार गरे, म कुमार।
हामीलाई पनि आज एक मानव खायौँ, अर्कोचोटि म एक बोरा चढाउँछु भगवानको लागि भण्डारामा। अनाथ छन्, कतै वृद्धाश्रम, कतै बालाश्रम, कतै कन्या गुरुकुल छन्। कल्याणी माता मूर्ति देखाएर फुर्ती नलाउ, खोइ मानव सेवा के गर्यो भनेको कारणले गुरुकुल खोलिदिएको छ। अब यो कल्याणीले समावेशी गुरुकुल खोलेपछि अरू गुरुहरूको पनि आँखा बडा बडा भएर खोले, तिनलाई नै साथ दिने हात दिने भएन। जहाँ मान्छेले हिजोसम्म एउटै मान्छे मान्छे मान्छेमा भेद, एउटा कुकुर बिरालोलाई तिमी छुन्छौ, मान्छेसँग यति भेदभाव के हो भन्दै लडाइँ गर्ने आजसम्म पृथ्वीमा ओर्लेदेखिबाट लडाइँ गरेको मैले। यसमा हामीहरूलाई म जातको घमण्ड होइन, मेरो पदको घमण्ड होइन, भक्तिको घमण्ड होइन। घमण्ड छोडेर, त्यो ईर्ष्या छोडेर, राग द्वेषहरू छोडेर हामीसँग भएका काम क्रोध लोभ माया मोहलाई त कहिले छाड्न सकिन्छ र? त्यसो भएर यो संसारी मायाभन्दा माथि छ परमपिता परमात्मासित हामी मिल्ने लक्ष्य राखौँ र पञ्चेश्वर समिति, ओम शिवशक्ति कल्याणी केन्द्र समिति र वैदिक सनातन धर्मावलम्बीहरू जहाँ जहाँबाट जताबाट पनि हामीहरू जुटेका छौँ, ओम शिवशक्ति कल्याणी केन्द्रबाट शाखाबाट आएका भक्तहरूदेखि लिएर हामी हरेक ठाउँबाट थोरै भए पनि सबै उपस्थित भएका छौँ। थोरै थोरै हरेक जिल्लाका छौँ। हामीहरूमा यो पावन लाग्यो, यो ज्ञान छर्न मन लाग्यो। मन हाम्रो हो, हाम्रो भोलि धन सम्पत्ति केही काम लाग्दैन, आजै दान गरेर जानु छ। भोलि यो शरीर पनि काम लाग्दैन, आजै हामीहरूले यो रथ टुकु टुकु हिँडेर पुग्ने ठाउँमा अथवा चाहिँ हामीहरू गाडी घोडामा गएर आफ्नो भगवान भोलेनाथ देवाधिदेव महादेवको चर्चालाई, शिवशक्ति चर्चालाई कल्याणी पृथ्वीमा आएर यसो गरिन् भन्ने भाव नबिर्सिकन यी बाणीलाई भोलि आफ्नो प्रचार आफैले गरे जस्तो भन्ने हामीलाई लाग्छ। तर मेरो लक्ष्य यही नै भइरहेको छ, किन भन्दा हिजोको दिनमा यो डाँडाभरिको बोलाएर पनि अहिले कसैको कतिको घरमा कुटो कोदाला अलिअलि छन् लाग्छ मलाई। त्यसैले हामीहरूले यो डाँडामा सबैलाई बोलाएर मैले आफ्नो प्रचार देवाधिदेव पशुपतिनाथ पञ्चेश्वर पञ्चनन्दीश्वरको मैले आफैले गरेको हो प्रचार। कोही त्यतिखेर कसैका भविष्यवाणी, कसैका ज्योतिष, कसैका केही काम लागेको होइन, मेरो आफ्नो दृष्टिले नै जे देखिरहेको छु आज पनि म त्यही देखिरहेको छु। भोलि यो शरीर छाडेर यो शरीरको समाप्त भएको बेलामा पनि म आफ्नो लोकमा गएर हामीहरूलाई हेर्ने छु। र अहिले कल्याणीले यो सशरीर त आज हो कि भोलि हो छाड्नै छ। दुई दिनको जीवन हामीहरूले सबैले भन्ने थाहा नै छ। र कल्याणीको यो जीवनमा जति पनि हामीहरूले यो अहिले के गर्छौँ भने म अचम्मित लाग्छ, त्यो बेलामा लाखौँले फोटो लग्यौँ, लाखौँले किताब लग्यौँ, लाखौँ लाख भक्तहरू आए, त्यो मेरो फोटो लैजाऊ, मेरो फोटो बेच भनेको थिएन। अहिले ती फोटाहरू सरसार पारेर कतै फालिदिएको देख्छु मैले। सार्दै सार्दै यी पापीहरू के गर्छन्, कल्याणीका फोटालाई सार्दै सार्दै छोप्दै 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 अहिले मान्छेले एउटा कल्पना गरेर भगवान् भनेको यस्तो हो नि भनेर कल्पना गराएको फोटाहरूलाई चाहिँ थरीभरि टाँस्छन्। कल्याणीको फोटो हामीहरूले एउटा पनि राख्न पर्दैन। मेरो लक्ष्य हो, मेरो फोटो पुजाउने लक्ष्य होइन। मेरो बाणी बुझेन भने तिमीहरूले फोटो पुजेर हिजो दिनमा पनि नक्कली भक्ति गरेर उही भगवान्लाई देखायो खायो गरेको थियो होइन। अहिले पनि देखायो खायो, परोपकार र पुण्य हुन्छ भन्ने भाव जोसँग छ, जुट्दै गएका छौँ। अब कोही पुण्य छैन, छुट्दै गएका छौँ। त्यो भाव हामीमा जुन छ, यी कल्याणीका फोटाहरू सबै निकाल्दै हुन्छ। कल्याणीका फोटा राख्न पर्दैन। यो शरीर मेरो मानवकै हो, म कुनै राम हो, श्याम हो, शिव हो, तर मेरा गरेका हरेक कर्महरू राम हो, श्याम हो, शिव हो, अल्लाह हो, ईशु हो, बुद्ध हो, महाभगवती हो, काली हो। यतिसम्म नबुझ्ने मानवहरू यी जुनसुकै धर्ममा जाऊ, यिनलाई पाप लाग्छ, लाग्छ, लाग्छ। यो सत्य हो, यो सत्य हो, यो सत्य हो। तिमीहरूलाई त डक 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 कामेर भने म यहाँ त्यतिकै पहिला उहाँ अहिले ए फोटो त्यो कामेको फोटो नहाल भन्नु परेको छ भक्तहरूलाई। त्यो काम्यो भने मात्रै देवता मान्थ्यो नि त। तर मैले संसारले नक्कलीहरू पनि हरेक लीला गर्ने काम नै, लीला गर्ने यति देवी देवता मैले भने, मैले यहाँ देखाएको ठाउँमा 365 ठाउँमा देखाएको छु, अझ 300 ठाउँमा यहाँ बाँकी छन्। यहाँ आएर एउटा मूर्ति मात्रै मैले देखाएको मूर्ति मैले के भनेको छु पहिला यहाँको स्थान एउटा थाहा छ, एउटा मात्रै निकालेर देखाऊ। म जीवनभर मेरो सारा शरीर त्यसकै पाउ धोएर बस्छु भयो के, तर मेरो पाउ त धुने मेरो उद्देश्य मेरो छैन। तर हिजोको दिनमा लाखौँ पाउको जल खानलाई रातभरि दिनभरि कल्याणीले कहिले पनि यहाँबाट रुँदै जानु खोज्छु मैले, किन भन्दा जोसँग शिवलाई नै आफ्नो सबै चिज मानेको छ, कहिले आफू शिव, कहिले आफू शिव भनेको कल्याणीले यो शरीरलाई शिव भनेको होइन, तर यो शरीरले पाप गर्नु हुँदैन, यो शरीरले अपराध गर्नु हुँदैन, यो शरीरले चोरी गर्नु हुँदैन, मारकाट गर्नु हुँदैन भन्ने कल्याणीलाई थाहा भई थाहा भई आएको हो। र मेरो जीवनमा मैले जानेर गल्ती केही पनि गरेको छैन। यदि हामीले भोलि गएर कसैले ए कल्याणी माताले यसो गरिन् भने नि हामी सबैजना लाग्छौँ। कल्याणीको एउटा खाली कोरा कागज कोराइरह्यो भने जस्तै खाली जीवन छ कल्याणीको, कुनै अपराध केही रहँदैन। त्यो अपराधीलाई छोड्दै छोड्दिनँ मैले, अपराधीलाई छोड्दै छोड्दिनँ। मैले छोडे पनि दैवले छोड्दैन। दैवलाई नमान्ने मान्छे भक्त हुँदै हुँदैन, दैवलाई नमान्ने मान्छे। त्यसैले दैव जानुन्, दैव जानुन् भनेर पार पाउँदैनौँ। दैवको बाणी हो कल्याणीको मुखबाट निस्क्यो भन्ने सम्म अहिले म मजाले ताण्डव नृत्य पनि गर्न सक्छु। म अहिले 20 वर्ष के अरे 20 दिन भयो म यहाँ नआउनुको लागि म आफ्नो शरीरलाई खडा पारेर बसेको, बुझेछौ? त्यसो भएर संसारमा जसले चाहिँ भगवान मान्छ नि, भगवानको बाणी मान भन्ने हो, कल्याणीलाई मान भनेको होइन, भगवानको बाणी मान। एक दिन यति दुःख छ मर्नलाई, हजारौँ बाघले टोके जस्तो, हजारले सर्पले टोके जस्तो मर्नलाई गाह्रो छ है, संसारमा मर्न गाह्रो छ, तर बाँचेर सजिलो बनाऊ आफ्नो जीवनलाई, सजिलो बनाऊ। त्यसैले कल्याणीले चाहिँ यहाँ मैले भनेको बाणी सुन्दैनन्, व्यवहारमा उतार्दैनन्। अब म किन जान्नु भन्यो, खिच्यो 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 सत्य बाणी। अनि जे जे सत्य भन्न आएको त्यो खिचेर भन्नुपर्ने, झुटलाई झुटै हुन दिनुपर्ने, ठगलाई ठगै हुन दिनुपर्ने। त्यसैले निकाल पञ्चेश्वर होइन, पहिला के भने भित्री मनको चोर निकाल, अनि मात्रै निकाल पञ्चनन्दीश्वर, यो भनेको ठाउँ हो यो। त्यसैले हामीलाई यो बाणी जीवित रहोस्। कल्याणी यो शरीर त्यागेको दिनमा हामीहरू सबैको शरीर त्याग हुन्छ, यो बाणी जीवित रहन्छ, कसैले न कसैले त जिउँदै राख्छ। तर आजको भक्ति बिस्तारै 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 हामीहरूको समय दिने समय। हिजो मैले जब ध्यानमा बस्थेँ, बाहिर रोएर बस्नेहरू बाहिर रोएर आँसुको धाराभित्र गएपछि मैले आफ्नो लिएको सङ्कल्प पनि छोड्दै ध्यानबाट बाहिर निक्लिन्थेँ। मूर्ति जस्तो बस्नलाई केही थिएन कल्याणीलाई, तर आज कल्याणीले समय दान दिएको छ, हामीहरूले पनि समय दान दिउँ। जसलाई यो बाणीलाई अलिकति पनि भित्र छोएको छ भने समय दान दिउँ। समय एकदम कम छ। घाटामा बस्ने सट्टा खाटामा बस्ने सट्टा र कसैको चुक्ली गरेर बस्ने सट्टा 4 घन्टाको समय हामीहरूको हरेक मान्छेको समय खेर गएको मैले देखेको छु। 4 घन्टा 5 घन्टाको समय हाम्रो यता र उता हल्लिएर गएको छ। परमात्माको नाममा, परमात्माको काममा हामी जे कारणले पृथ्वीमा आएको हौँ त्यो उद्देश्य पालन गर्नलाई हामी अगाडि बढौँ भन्दै यो बाणीलाई विश्राम गराउँछु। सबैले यसलाई गाली नमानेर यसलाई आशीर्वाद मानेर पञ्चेश्वर समिति, सेवा समिति, अब सबैजना जो जति चाहिँ हामीले अहोरात्र खटेर यो ठाउँको प्रगति उन्नतिको लागि लागेको छौँ, सबैको कल्याण होस् र यहाँभन्दा माथि उठेर हामीहरूले अझ पनि गर्न सक्ने, अझ पनि राम्रो कार्य सम्पन्न गराउन सक्ने भाव उठोस् सबैमा भन्दै यो बाणीलाई विश्राम गराउँछु। अब एउटा भजन गाउँदै, अब बाणीले जति तितो लागे पनि श्री राम जय राम जय जय राम।
राम जय राम जय जय राम।
आँखाको ज्योतिभित्र प्रभुजीकै छ।
आँखाको ज्योतिभित्रै प्रभु बस्ने
जय हो जय राम दुःख सुख भनेको त मानवले लाएकै खेती, दुःख सुख भनेको त मानवले लाएको खेती। सुखै सुख सुखै सुख शिव नाम जपे, सुखै सुख सुखै सुख शिव नाम भजे, सुखै सुख सुखै सुख शिव नाम भजे, सुखै सुख सुखै सुख शिव नाम भजे। भक्त है भगवान यहाँ, भक्त है भगवान यहाँ, भक्त यहाँ भगवान यहाँ। यस्तो तीर्थ यस्तो तीर्थ छैन कहीँ, भक्त यहीँ भगवान यहीँ, भक्त यहीँ। भक्त यहीँ भगवान यहीँ, भक्त यहीँ भगवान यहीँ। यस्तो तीर्थ छैन कहीँ, यस्तो तीर्थ छैन कहीँ, भक्त यहीँ भगवान यहीँ। मनन गर त आत्मा, मनन गर त, मनन गर त, मनन गर त, मनन गर त, मनन गर त। मस्तिष्कले सोचेर पाइँदैन ईश्वर खोजेर, पाइँदैन ईश्वर खोजेर, खोजेर खोजेर ईश्वर पाइँदैन खोजेर। शिवको बारीलाई दुर्गाको बारीलाई औ तिमी समर,
बत्तीमा लाग्ला आमा, बत्तीमा लाग्ला बाबु।
तिमी समर, औ तिमी समर, औ तिमी समर, औ तिमी समर, मेरै बारीमा र मर र मर र मर र मर र मर, औ तिमी र मर। शिव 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 शिव, शक्ति शक्ति शक्ति, जुटी मिली गर भक्ति, शिव शिव शक्ति। तिमीलाई दिएको, तिमीलाई दिएको नाम शिवमय र मेरा, र मेरा, औ तिमी र मेरा, र मेरा, औ तिमी र मेरा, र मेरा, औ तिमी र मेरा। जताबाट नि जुट्दै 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 होइन। मिठो छ शीतल भए धाम, मिठो छ बोली शीतल भए धाम, जहाँ जप्यो राम, जहाँ जप्यो आमा, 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 जहाँ जप्यो राम, जहाँ जप्यो आमा। नसाले शिव नामको नसाले लठियौ लठियौ संसारको बन्धन छोडेर, संसारको बन्धन छोडेर, संसारको बन्धन छोडेर शिवमा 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 राममा राममा लठै परेर लठै परेर लठै परेर आयो राम आयो राम। शिवमा लठै परेर, शिवमा लठै परेर आयो राम आयो राम आयो राम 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 आयो राम आयो राम आयो राम। लीला गडा लीला गडा लीला गडा यो लीला बुझी त्यो लीला बुझी शिव महिमामा झुम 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 शिव महिमा। ओमकारको धुनी बदलिन्छ जुनी, ओमकारको धुनी बदलिन्छ जुनी, शिवमा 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 बदलिन्छ सबको जुनी। आजै मर आजै मर आजै मर।